संविधानभित्रका जेनजी चाहिँ बालेनले चलाएको रहेछ। अनि आन्दोलनकारी पनि उही, दमकलवाला पनि उही। अनि उहाँले त तपाईँको सिंहदरबार डढाइदिन्छु भनेको थियो, सिंहदरबार 4 दिनदेखि डढिराखेको छ, दमकलमा चाबी लाएर बस्नुभयो। पुष्पकमल दाहाल अथवा माओवादीसँग जनताले ठुलो अपेक्षा गरेका थिए।
जेनजी आन्दोलनको स्वरूप, शैली, लय जुन ढङ्गको देखियो नि, त्यो चाहिँ अपेक्षाकृत थियो कि
यो होइन, यो कस्तो थियो भने असन्तुष्टि थियो। एक खालका गणतन्त्रवादी पनि यो संविधानले चाहिँ काम गरेन, यो संविधानमा संशोधन गरेर सुधार गर्नुपर्छ भन्ने एक खालका मान्छे रहेछन्। एक खालका मान्छे यो प्रणालीले नै काम गरेन।
जेनजी आन्दोलनको योजनाकार बालेन,
पहिलो योजना यो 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 संविधानभित्रको योजनाकार चाहिँ
सुशीला कार्कीलाई चलाउने बालेन नै हुन्छ,
बालेन नै हो, किनभने गृहमन्त्री
देश डढाउने काम बालेनले गरेका रहेछन् भन्ने कुरा।
बालेनको प्रत्यक्ष अप्रत्यक्ष उनले उठाए, आन्दोलनकारी पनि हुनै, अनि आगो निभाउन नपठाउने पनि हुनै, सुरक्षा निकाय पनि छैन, समाप्त भयो।
टुङ्गो देश 2 घन्टामा समाप्त
कति कमजोर चाहिँ तासको घर बनाएका छौँ। अहिले यही सेनाले हरेकको ज्यान जोगाइदिनु पर्यो नि त।
र जोगाइदिएन भनेर गाली पनि खानु पर्यो।
अब हेर्नुहोस् है यहाँ समस्या। केपी शर्मा ओली एकचोटि एउटा संविधान सभामा चुनाव हारे, टोटल चुनाव जितेका छन्।
भनेको समस्या चाहिँ संविधान नै हो।
समस्या समाधान भयो त? संविधानै हो, व्यवस्था हो, एउटा प्रमाणित गर्नु पर्यो। 886 संसद किन चाहिए?
मुलुकको संरचना ध्वस्त भएको छ, खरानी सिवाय केही छैन। यही अवस्थामा निर्वाचन सम्पन्न हुन्छ?
हुन्छ,
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन र त्यसले मुलुकलाई पारेको प्रभावमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ अधिवक्ता एवं संविधानविद बालकृष्ण न्यौपानेलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, अब यहाँहरूले त एक किसिमको सचेत गराइरहनु भएको थियो कि नेपाली जनता उठे भने दलहरूले थेग्न सक्ने छैनन्, त्यो दिन आउनुभन्दा अगाडि दलहरू सच्चिनुपर्छ भन्दै हुनुहुन्थ्यो।
नमस्कार, धन्यवाद।
नभन्दै गत भदौ 23 र 24 मा त्यस्तै भयो। अब त्यो 23 र 24लाई कसरी सम्झिनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो कसरी भने जुनसुकै घटनाका पछाडि कारण हुन्छ। अब यो जब 62 सालमा यो यी नेता, यी पार्टी, यो संरचनाले सत्ता हातमा लियो, जनतालाई यति बढी अपेक्षा बाँडे, सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार हुन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, स्थानीय निकायको निर्वाचन तपाईँ काठमाडौँमा पहिलोचोटि हुँदा काठमाडौँमा कतिवटा मेट्रो रेल चले, कतिवटा मोनोरेल चले, सिङ्गापुरै बनाइदियो नि कागजमा त। अब अहिले यहाँसम्म आइपुग्दाखेरि जनताले के सोच्यो भने यो त जम्मै झुटको पुलिन्दा रहेछ, देखाउने एउटा, गर्ने त भ्रष्टाचारै मात्रै रहेछ, देशको चाहिँ तपाईँको सम्पत्ति दोहनै गर्ने रहेछ। पुष्पकमल दाहाल अथवा माओवादीसँग जनताले ठुलो अपेक्षा गरेका थिए, तर उहाँले संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, संसदीय व्यवस्था जरैदेखि उखेलेर भ्यालौँ भन्नुभयो। जब 65-63 सालमा आइसकेपछि तिनै संसदीय दलसँग त्यो कुकुरको मासु बेच्ने पसल खसीको टाउको राखेर उहाँ त्यसको साझेदार गर्नुभयो, साझेदारी साहु।
त्यसको साउ उहाँ नै हुनु।
अनि त्यो साहुबाट कमाएको पैसा त अहिले शेरबहादुरकामा लुटिया पैसा पनि त्यही साझेदारी हो, केपीकामा लुटिया पैसा पनि त्यही, र धन सम्पत्ति दौलत त्यही साझेदारी हो, अनि प्रचण्डकामा लुटिएको पनि त्यही साझेदारी हो। अनि जनताले त हेरे, ए कुरो त तिमी एउटा भन्थ्यौ, एउटा गर्यौ, र टोटल संरचना भन्नुहोस् न, जहाँ जहाँ जनताको असन्तुष्टि थियो ती असन्तुष्टि सम्बोधन गरिदिएको भए, त्यसको औषधि गरिदिएको भए यस्तो समस्या आउने थिएन। अर्थात् व्याप्त भ्रष्टाचार जनताको सबभन्दा ठुलो समस्या।
कुनै नगरपालिकामा जानुहोस्, गाउँपालिका जानुहोस्, बिना पैसा केही हुँदैन। प्रदेशमा जानुहोस्, बिना पैसा केही हुँदैन। केन्द्रका चाहिँ तपाईँको अड्डामा जानुहोस्, बिना पैसा केही हुँदैन। हरेक पद बिक्रीमा छ, भाउ नै तोकेर राखेको छ।
यो जेनजी आन्दोलनको स्वरूप, शैली, लय जुन ढङ्गको देखियो नि, त्यो चाहिँ अपेक्षाकृत थियो कि?
यो होइन, यो कस्तो थियो भने असन्तुष्टि थियो। तपाईँ खोलाकोमा बाँध बाँध्नुभयो, त्यसलाई निकास छोड्नु भएन भने त्यो बाँधले त कहाँ कहाँ भत्काउँछ, के के भत्काउँछ, असम्भावित थियो। तर त्यो बाँध भत्काएपछिको निचोड के हो भन्ने चाहिँ त्यहाँ गलत मान्छेहरू प्रवेश गरे। र नेपालको आन्दोलन अथवा क्रान्तिमा जब जब सम्झौतामा टुङ्ग्याइयो, 7 सालको पनि दिल्ली सम्झौतामा टुङ्ग्याइयो, 46 सालमा पनि चाहिँ सात दल र उसको बिचमा टुङ्ग्याइयो, अनि 62-63 सालमा पनि 12 बुँदेमा टुङ्ग्याइयो, सम्झौतामा टुङ्ग्याइयो, दिल्लीमै टुङ्ग्याइयो, अहिलेको पनि सम्झौतामा टुङ्ग्याइयो।
दिल्लीमै टुङ्गाइयो।
जनताको त के भनाइ थियो भने यो संविधान काम लागेन, यसले छानेका संसद काम लागेन, यो संविधानले खडा गरेका अदालत काम लागेन, यो संविधानले खडा गरेका सुरक्षा निकाय काम लागेन भनेर मानिसको आक्रोश के थियो भने यो संविधानप्रति थियो आक्रोश त्यहाँ थियो। किन ललिता निवास केपी शर्मा ओलीले त खाए विवाद थिएन, यो सिस्टमले केपी शर्मा ओलीलाई ठेगान लाउन सक्यो त सकेन, हेर्नुहोस् है। अनि यो सिस्टममा ललिता निवासको जग्गा खाइयो, यो सिस्टमले त्यसको औषधि गर्न सकेन। अदालतले ती तमाम मान्छेलाई चाहिँ कडाभन्दा कडा सजाय गरिदिएको भए अथवा चाँडो चाहिँ त्यसको निचोड निकालिदिया भए त ए जनता छ है अदालत। उयो भन्नुहोस् न, हामी प्रकृतिमा धान खाला भनेर प्रकृतिले मुसो पनि खडा गरिदिएको छ, बिरालो पनि खडा गरिदिएको छ। मुसोले धान खान्छ, चाहिने भन्दा बढी खाइस् भने चाहिँ मुसाले बिरालाले त्यो मुसो खाइदिन्छ है भनेर मुसो पनि सृष्टि गरियो। तर यहाँ कस्तो भयो भने मुसा र बिराला दुइटै मिलेर धान खान थाले, दोस्ती भयो मुसा र बिरालाको बिचमा। मुसा र बिराला भनेको अख्तियार भन्नुहोस्, तपाईँको चाहिँ सरकार भन्नुहोस्, यी जम्मै मिलेर सिद्ध्याए। अब त्यो भएको कारणले जनताले चाहिँ के भन्ने भन्यो, अब यो सिस्टम काम लागेन है, खालि यो व्यवस्था चाहिँ के मात्रै रहेछ भने म त बारम्बार भन्थेँ, भ्रष्टले अपराधीले भन्नु न, अपराधीले अपराध गर्न र अपराधलाई संरक्षण गर्न ल्याएको व्यवस्था। अपराधी के अर्थमा भने टाउको काट्नेदेखि 17,000सम्म र तपाईँको हाइज्याकसम्मका आएका छन्, त्यो अपराध हो, त्यसलाई कारवाही गरो त।
यो भदौ 23 र 24 को आन्दोलन संविधानका प्रति अथवा संविधानका कमजोरीप्रति अथवा यसको खारेजीप्रति लक्षित थियो र?
दुईवटा थियो। एउटा यो संविधानले कुनै पनि जनताको अपेक्षा पुरा गरेन। एउटा अहिले जनताले के भने भने यो 3-3 महिनामा हर्स ट्रेडिङ हुन्छ, सरकार फेरिन्छ, वर्ष दिन कुनैको पनि सरकार चल्दैन, अनि सेटिङ गरिन्छ, ल फलाना मितिदेखि तैँले खानु, फलाना मितिदेखि तैँले खानु भनेर यो चाहिँ तपाईँको यो पाकेटमारले रेलमा मान्छे बेचे जसरी मान्छे बेचे। अनि त्यहाँबाट अनि मान्छेको रुष्टता के हो भने जागिर खान जाउँ काङ्ग्रेस र कम्युनिस्ट बाहेक पाइँदैन, कुनै संवैधानिक अङ्गमा जाउँ बिना पैसा र काङ्ग्रेस र कम्युनिस्ट बाहेक पाइँदैन, काङ्ग्रेस र कम्युनिस्ट मात्रै भएर पनि हुँदैन, फेरि त्यसमा पनि पैसा बुझाउनुपर्छ। अनि मान्छेले के गरे भने यो संविधानका केही पार्टप्रति जनताले असन्तुष्टि गरे। एउटा यो जुन प्रत्यक्ष निर्वाचन जुन प्रधानमन्त्री हुनुपर्थ्यो, यो जुन हर्स ट्रेडिङ 3-3 महिना 6-6 महिना एक एक वर्षमा घोडा खरिद बिक्री भए यो मिलेन, 886 संसद मिलेन, यो प्रदेशको कुनै औचित्य भएन, यो चाहिँ यो संरचनाले खडा गरेको अख्तियार प्यारालाइज भयो। नेताको चाहिँ के हो भने खालि भुक्ने कुकुर मात्रै भयो, टोक्ने कुकुर, जसलाई चाहिँ साङ्लो खोलेर टोक्न जा भन्छ त्यसलाई चाहिँ टोक्छ, अनि आएर फेरि त्यही चाहिँ किलामा नेताका अगाडि लुटुपुटु गरेर कुकुर त बस्छ। त्यसैले मान्छेले के भने भने यो 23 गतेको आन्दोलनमा दुई खालका मान्छे रहेछन्। एक खालका गणतन्त्रवादी पनि यो संविधानले चाहिँ काम गरेन, यो संविधानमा संशोधन गरेर सुधार गर्नुपर्छ भन्ने एक खालका मान्छे रहेछन्। एक खालका मान्छे यो प्रणालीले नै काम गरेन, बरु योभन्दा त राजा ल्याएर राख्ने, अहिले पनि फरक फरक दुई खालका जेनजीवालाको कुरा, एक खालका यही संविधानभित्रका जेनजी, एक खाल चाहिँ यो संविधान बाहिरका जेनजी जस्तो देखिन्छ। अब अहिले चाहिँ के भयो भने संविधानभित्रका जेनजी चाहिँ बालेनले चलाएको रहेछ। हेर्नुहोस् है, यहाँ बालेनले चलायो, अनि आन्दोलनकारी पनि उही, दमकलवाला पनि उही। अनि उहाँले त तपाईँको सिंहदरबार डढाइदिन्छु भनेको थियो, सिंहदरबार 4 दिनदेखि डढिराखेको छ, दमकलमा चाबी लाएर बस्नुभयो। सर्वोच्च आठमा चाहिँ आगो निभाउन आउनु भएन, ठिक छ, आन्दोलनकारीले आगो ल्याए गए।
भनेको जेनजी आन्दोलनको योजनाकार बालेन।
पहिलो योजना यो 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 संविधानभित्रको योजनाकार चाहिँ यो संविधानभित्रको हो। अनि त्यसपछि अहिले यो परिवर्तन भइसकेपछि बालेनलाई प्रधानमन्त्री खान आऊ न त भनेर पनि उहाँहरूले अफर गर्नुभयो, उहाँ पनि प्रधानमन्त्री खान आउनु भएन। उहाँले किन संसद विघटन गर्नेतिर उहाँको भन्नु न अहिले गृहमन्त्री ओम अर्याल र सुजन गुरुङ र बालेनको फोटै आइरहेछ अहिले, बालबच्चाका पालाको संयुक्तका साथी रहेछन्। त्यसपछि के हो भने ओम अर्याल गृहमन्त्री अहिलेको बालेनको सल्लाहकार। अनि उहाँले यो संसद डिजल्भ गर्ने चाहिँ किन गर्नुभयो भने चाँडोभन्दा चाँडो चुनाव भएर आफू प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो। अनि अहिले अन्तरिम सरकारमा पनि बस्नु भएन, किन अन्तरिम सरकारमा बसेपछि चुनाव लड्न पाइँदैन, बालेनको उद्देश्य त प्राप्त भएन,
पूर्ण कार्यकालको लागि जान पाइएन।
पाइएन। तर उनको दिमागमा के थियो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने चाहिँ देशभरिबाट मलाई भोट हालिदिन्छन् र म हुन्छु भन्ने उनको योजना थियो। दलवालाले फेरि हाइज्याक गरिदिए। राष्ट्रपति त दलवाला छन्, दलवालाले त होइन यो संविधान त तलमाथि हुँदैन, यही संविधान हो हाम्रो रक्षा कवच। अहिले भनौँ यो 72 सालको संविधान खारिज भएको भए यहाँ 50 मान्छे थुनिसक्थे।
अब अहिलेको सरकारको योजनाकार भनेको बालेन नै।
अहिले सरकारको योजनाकार बालेन नै हो, सिंहदरबार डढाउने योजनाकार पनि उनले पब्लिकले भने, अनि दमकल नपठाएर तहस नहस बनाउने योजनाकार पनि उहाँ नै हो,
सुशीला कार्कीलाई चलाउने बालेन नै हुन्छ नि।
बालेन नै हो। किनभने गृहमन्त्री बालेनको कानुनी सल्लाहकार, हेर्नुहोस् है। अनि बालेन त त्यहाँ उपस्थित छ नि, बालेनकै निर्देशन पुग्छ। तर दुर्भाग्य के भयो भने यो आन्दोलनले फेरि उनीलाई सिद्ध्याइदियो। उनले जे कल्पना गरेर एकदम प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशको भनेर कल्पना गरेका थिए, त्यो कल्पना त यी त झुट कुरा मान्छे रहेछन्।
तर त्यो कल्पना उनले 6 महिनापछि सोचिराखेका छन् कि
6 महिनापछि सोच्नु पनि त इलेक्सन हुँदाखेरि अब यो चार उहाँलाई पत्याउँछ त दुनियाँले, उहाँलाई त पत्याउनु पऱ्यो नि दुनियाँले। उहाँका झुट पद्यन्दा त निस्किए, जम्मै उहाँकै मान्छे रहेछन्। अहिले आएका मन्त्रीमण्डलमा पनि उहाँकै मान्छे देखिन्छन्। त्यसैले
भनेको देश डढाउने काम बालेनले गरेका रहेछन् भन्ने कुरा।
बालेनको प्रत्यक्ष अप्रत्यक्ष उनले उठाए, आन्दोलनकारी पनि हुनै, अनि आगो निभाउन नपठाउने पनि हुनै। अनि यो व्यवस्थामा हेर्नुहोस् त हाम्रो संरचना, घर अलिक दह्रो बनाएको छ भने ठुल्ठुलो हावा हुन्डरी पनि त्यसले धान्छ, भुइँचालो पनि धान्छ। घर कस्तो रहेछ त यो 62-63 सालको यो लोकतान्त्रिक घर हेर्नुहोस् त, एकैछिनमा तपाईँको सेना प्रहरी 2 घन्टामा प्रहरी पनि छैन, चाहिँ सशस्त्र पनि छैन, सुरक्षा निकाय पनि छैन, समाप्त भयो।
जम्मा 2 घन्टा, 2 घन्टामा देश, सिङ्गो देश 2 घन्टामा समाप्त।
कति कमजोर चाहिँ तासको घर बनाएका छौँ। यो संरचनाले के मात्रै गर्न सकेको छ भने
हाम्रो अनुसन्धान ब्युरो कस्तो रहेछ?
अनुसन्धानले यो कसरी थाहा पाएन, सशस्त्रले किन बन्दुक छोडेर भागो, ड्रेस खोलेर भागो, यी प्रहरी किन ड्रेस खोलेर भागे, किन बचाउ गर्न सकेन, हाम्रा चाहिँ तपाईँको यी दमकल लगायत किन आउन सकेन, सेना अब सेनाको कुरो चाहिँ मैले यो प्रश्न सेनाका मान्छेलाई पनि गरेँ।
सेना किन आएन?
उनी के भन्दा रहेछन् भने हामीहरूलाई संविधानले बाँधेको छ। जस्तो 23 गते, 24 गते मात्रै 12-2 बजेतिर केपी शर्मा ओलीले राजीनामा दिनुभयो। 3 बजेतिर राष्ट्रपतिले उहाँको राजीनामा स्वीकृत गर्नुभयो 24 गते। शर्त के राखिदिनु भयो भने अर्को सरकार गठन नभएसम्म दैनिक प्रशासन चलाउने काम यही मन्त्रीमण्डलले गर्नेछ भन्ने उहाँको राष्ट्रपति कार्यालयको सूचनामा छ। अब सेनाका केही मान्छे के भन्छन् भने मलाई सुरक्षा परिचालन, हामीहरूलाई त कानुनले बाँधेको छ, संविधानले बाँधेको छ, सेना परिचालन गर्ने संविधानमा 267 धारा छ, त्यसको उपधारा 6 मा के भन्छ भने कुनै कारणले सेना परिचालन हुनु पर्यो भने सुरक्षा परिषदले निर्णय गर्नुपर्छ, त्यो निर्णय मन्त्री परिषदमा जान्छ, मन्त्री परिषदले निर्णय गरेर तपाईँको राष्ट्रपति कहाँमा गएपछि राष्ट्रपतिले सेना परिचालनको आदेश दिनुहुन्छ, त्यसपछि मात्रै हामी बारेमा निस्किन पाउँछौँ। उदाहरणका लागि स्थानीय निकायको अथवा संसदको निर्वाचन हुँदा पनि सेनालाई परिचालन गरेको छ नि त्यतिखेर। सुरक्षा परिषदको निर्णय पनि छ, हेर्नुहोस् है, मन्त्री परिषदको निर्णय पनि छ। निर्वाचन प्रयोजनका लागि सेनालाई ब्यारेकबाट निस्किन निर्वाचन प्रयोजनका लागि परिचालन गर्ने आदेश दिन्छन् भनेर त्यो चिठी पाएपछि सेना ब्यारेकबाट निस्किन्छ। अब मानौ भोलि त्यो चिठी नपाइकन सेना बाहिर निस्को र भोलि धनजनको क्षति भयो भने त ज्यान मुद्दा ल तपाईँको हेगमा लगेर ट्रायल त यिनीहरूले नै गर्छन्, सेनामाथि नै हुन्छ।
सेनामाथि नै
अनि फेरि सेनाको समस्या के रहेछ भने सेनालाई सरकारले यति चाहिँ तपाईँको नेग्लेक्ट रूपमा राखो, बन्दुक छैनन्, गोली छैनन्, बुट छैनन्, बस्ने ठाउँ छैनन् र अझ सिंहदरबारभित्र त मैले त्यो पनि त्यसका सेनाका केही मान्छेहरूलाई मैले कुरो गरेँ, किन यो सिंहदरबार सेनाले बचाउन सकेन भन्दा पहिले सिंहदरबारभित्र तिनवटा ब्यारेक थियो अरे, क्याभलरी, एउटा ब्यान्ड ती थियो, एउटा चाहिँ सिंहदरबारको गेटको लागि के के गण भन्ने त्यो उत्तर माथिल्लोपट्टिको गेटमा लेखेको छ। त्यो दुईवटा हटाउनु भयो उहाँले, क्याभलरी पनि हटो, ब्यान्ड पनि हटो। अगाडि जुन सिंहदरबारको गेटमा बस्ने सेना छ त्यो पनि सरकारले अब सिंहदरबारमा सेना चाहिँदैन, तिमी सेना हट्नु, त्यो चिठी छ अरे सेनाको। अब सिंहदरबारमा सेना बस्नु पर्दैन, अब चाँडोभन्दा चाँडो सेना छोड भनेर 100-150 अथवा 20 100को भित्र भन्नु न, 100को भित्र मात्रै मान्छे सेना सिंहदरबारमा छ। सेना परिचालन गर्ने आदेश दिएको छैन। हेर्नुहोस् है, आफै सेना परिचालन हुन सक्दैन। परिचालन भयो कि भोलि संविधान उल्लङ्घन गरौँ, सेनाले हाम्रो सत्ता क्याप्चर गरौँ भनेर यिनीहरू नै दोष लाग्छन्। जुन चाहिँ स्वर्णिम वाग्लेले सेनाको सङ्ख्या घटाउनुपर्छ र तपाईँको चाहिँ के एकजना के सुब्बा निरौला भन्ने एमाले कि विराटनगरतिर कि चाहिँ एकजना महिला एमालेका केही मान्छेले पनि बोले सेनाको काम छैन, सङ्ख्या घटाउनुपर्छ। अहिले यही सेनाले हरेकको ज्यान जोगाइदिनु पर्यो नि त।
र जोगाइदिएन भनेर गाली पनि खानु पर्यो।
अब हेर्नुहोस् है यहाँ समस्या, सेना परिचालन गर्न आदेश नदिने, राष्ट्रपतिले दिएको छ त, प्रधानमन्त्रीले दिएको छ त, प्रधानमन्त्री नदिने। अनि तपाईँको चाहिँ खुट्टा बाँधेर अनि रेस कुद, तैँले दौड जित भनेर तपाईँले दौड जित्न सक्नुहुन्छ? खुट्टामा चाहिँ हतकडी लगाइदिएको छ। हतकडी भनेको संविधानको धारा 267 को उपधारा 6 हो। सरकारले पनि सुरक्षा परिषदबाट निर्णय गरेर मन्त्री परिषदबाट सेना परिचालन गर्न आदेश दियो, राष्ट्रपतिले पनि त्यो आदेश दिएर त्यो आदेश पुगेपछि पनि सेना निस्केन भने सेनाको दोष हो। अब यी तिनवटा निकायले भन्नुपर्छ नेपाली जनतालाई, केपी शर्मा ओली 27 गतेसम्म प्रधानमन्त्री छन्। सुशीला कार्कीको शपथ भएर कार्यभार सम्हालेपछि मात्रै केपी शर्मा ओली निवृत्त भए। त्यो अवस्थासम्म यो देशको प्रशासन, यो देशको जिम्मेवार मान्छे केपी शर्मा ओली। अब केपी शर्मा ओलीले के भन्नु पर्यो भने मैले सेनालाई आदेश दिइसकेको छु, त्यो आदेश उहाँले मन्त्री अरे राष्ट्रपति कहाँ पठाएको छ कि छैन? मैले फलाना मितिमा पठाएँ, अब राष्ट्रपतिकामा आएको छ कि छैन? अब राष्ट्रपतिले भन्नु पर्यो। कहिलेकाहीँ के हुन्छ, मन्त्री परिषदले निर्णय गरेर सेनामा पठाइदिन्छ, सेनाले राष्ट्रपतिले गर्दैन, उनले फाइल थन्क्याएर राखिदिन्छ राष्ट्रपतिले।
राष्ट्रपतिले।
अब राष्ट्रपतिले पनि भन्नु पर्यो मन्त्री परिषदबाट सेना परिचालनको निर्णय आएको थियो कि थिएन? अनि निर्णय गरेर संविधानको धारा 266 को उपधारा 6 मा मैले सरकारलाई निर्णय दिएको थिएँ कि थिएन? एकछिनलाई मानौँ सरकारले पनि सेना परिचालन गर्ने आदेश गरेको थियो, अनि राष्ट्रपतिले पनि गरेर त्यो चिठी चाहिँ हेडक्वार्टर पुगेको थिएन पनि सेना निस्केन भने यो सेनाको काम छैन। स्वर्णिम वाग्लेले भने जस्तै हो। तर प्रधानमन्त्रीले पनि सेना परिचालन गर्ने निर्णय गरेका छैन, राष्ट्रपतिले पनि गरेको छैन भने सेनालाई दोष लाउन मिल्दैन, किनभने उहाँले त सेनालाई त बाँधेको छ, संविधानले बाँध्नुभयो। पहिले 65-63 आन्दोलनमा त त्यही थियो, एकदम सेनालाई बाँध्ने भन्ने थियो योजना। बाँधेको सेनाले कसरी दौड जित्छ त हेर्नु त। सुविधा पनि केही मतलब चाहिँ तपाईँको बन्दोबस्तीका सामान पनि नदिने, सेनालाई चाहिँ गाली मात्रै गर्ने, नेग्लेक्ट मात्रै गर्ने। अनि अब के भन्नु भने यसको टोटल जिम्मा केपी शर्मा ओली र राष्ट्रपतिले जिम्मा लिनुपर्छ। चाबी तपाईँले गेटको चाबी खोलेर ढोका चाबी आफ्नो हातमा राखेपछि ढोका नखोल्ने दोष कसलाई लाग्छ?
जसका हातमा चाबी छ, चाबी कसका हातमा छ? केपी शर्मा ओली प्रधानमन्त्री, काम चलाऊ 27 गतेसम्म, त्यसपछि राष्ट्रपति। अनि चाबी चाहिँ नलाउने, ढोकाभित्र छिरिनुहोस् भन्ने, ढोका खोलिदिनु पऱ्यो नि त। त्यसैले यो चाहिँ धनजनको क्षतिमा टोटल जिम्मा केपी शर्मा ओलीको।
अब सामान्यतया जेनजीको आन्दोलनमा राजनीतिक दलका कार्यकर्ताहरूको घुसपैठ भयो भनेर भनियो। विशेष गरी एमाले र काङ्ग्रेसले माओवादी र रासोपाका नेता कार्यकर्तालाई दोष लगाइराखेका छन्। जेनजी आन्दोलनमा माओवादीको संलग्नता र राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता
यो चाहिँ के भयो भने माओवादी पनि यो आखिर उसको सिद्धान्त के हो भने ध्वस्त पारेर पुनर्निर्माण गर्ने माओवादी, यो संरचना जरैदेखि उखेलेर फ्याँक्ने। अहिले उसले खालि लुट्नका लागि यो संविधान मानेको, यो संसदीय प्रणाली मानेको, उसको गन्तव्य एकदलीय व्यवस्था हो। त्यो कसैलाई पनि भ्रम नपरे हुन्छ। एकदलीय व्यवस्था यो टोटल संरचना ध्वस्त गर्न त ऊ मौका मिल्ने बित्तिकै लागिहाल्छ नि, लाग्छ, लाग्यो।
र जेनजी आन्दोलनमा लागेका छन्।
भोलि 23 गतेबाट होइन 24 गतेबाट लाग्यो। 23 गते पनि केही मान्छे जति संसदमा चाहिँ मरेका छन् नि ती जेनजी होइन। त्यहाँ त हामीहरूले पनि देखेका छौँ, स्कुल ड्रेस लगाएका, कलेज ड्रेस लगाएका, टाई लगाएका मान्छे छन्। जति आन्दोलनमा त्यहाँ हामीहरूले फुटेज हेर्छौँ, कान्तिपुर पत्रिकाले छापो पनि त्यहाँ छन् त ती सरकारका जेनजी, ती चाहिँ जो आन्दोलन विद्यार्थी जेनजी होइन, जेनजीका नाममा अरू मान्छेहरू छिरे। अब जहाँसम्म रवि लामिछानेले चाहिँ उनको पनि त्यही फर्मुला हो, रवि मतलब बालेन्द्र यिनको प्रतिस्पर्धा हो। हेर्नुहोस् है, रविले पनि के विचार गरे भने यही आन्दोलनको बिचमा मेरा फाइल पनि डढाउने, सरकारी वकिल अफिस पनि बढाउने, जिल्लाको फाइल पनि डढाउने र जेल पनि तोडेर निस्किने योजना भए। अब लुट्नु त जसले लुटे भएपछि त निस्किन्छ नि त अब उनीहरू पनि। र अहिले सामाजिक सञ्जालमा एउटा उनी गाडीका पछाडि बसेर एउटा भाषण गर्दै गए, यसो भनेको फुटाइदेऊ भनेको आदेश त उनले नै दिए। त्यसैले यो के हो भने यस्ता तत्त्व हुन्छन्, केही अपराधी तत्त्व पनि हुन्छन्।
तर सिङ्गो देश 2 घन्टामा चल्ने गरेको यो योजना त भनेको एउटा कुनै जिल्लाको सुदूर वार्डमा जेनजीका नाममा विद्यार्थीहरू जम्मा हुने अवस्था त थिएन, त्यहाँ त कार्यकर्तै थिए।
थिएन। अब भनौँ न, जुम्लामा पनि आन्दोलन भयो, जुम्लामा पनि आयो।
हो,
हिजो मैले न्युज सुन्दै थिएँ, जुम्लामा गाडी जलाइयो। जेनजीका नाममा असन्तुष्टि जम्मैले पोखे। हेर्नुहोस् है, त्यो नाम चाहिँ जेनजीको हो। नेपालमा यति ठुलो आन्दोलन त इतिहासको कहिल्यै भएकै थिएन।
यो आन्दोलनको जगमा विदेशी शक्ति केन्द्रहरूको उपस्थिति छ कि छैन होला?
अब त्यो त हरेक नेपालमा विदेशी नभइकन त केही हुँदैन। 7 साल विदेशी नै थिए, 46 साल गणेशमानका घरमा चन्द्रशेखर आएर विदेशी नै आए। 46 सालमा 62-63 सालमा त 12 मुद्देदेखि लिएर प्रचण्ड त उतैमा पालियो, विदेशी नै थिए। अनि स्वदेशीबाट यो काम हुन्छ त?
अहिले त्यो विदेशी शक्ति कुन शक्ति होला, कताको होला?
अब त्यो चाहिँ एकदम खुल्दै जान्छ। अब केही मान्छेको तर्क चाहिँ इन्डो पश्चिमा थिए भन्छ
भनेको युरोपियन युनियन, अमेरिकन।
र पश्चिमा, त्यो चाहिँ अहिले मन्त्रीमण्डलको गठनमा पनि देखिन्छ, त्यस्ता सङ्केतहरू खुल्छन्। केही मान्छेको
मन्त्रीमण्डलको गठनमा पश्चिमा मुलुकको छनक देखिन्छ भन्नुको अर्थ चाहिँ
देखिन्छ भने भन्नुहोस् न, गृहमन्त्री ओम अर्याल सर्वोच्च अदालतमा गाई गोरु काटेर जेलमा बसेका मान्छे धर्मनिरपेक्ष भइसकेपछि अब त्यो त जम्मै गाई र गोरु त काटेर खान पाइने व्यवस्था आयो। अब यिनलाई किन छोड्ने, थुन्ने, यिनलाई छोडी पाऊँ भनेर मुद्दा गर्नुभयो। त्यसले देखियो एउटा सङ्केत, एउटा इन्डिकेटर। दोस्रो, उनकी श्रीमतीले संसारको एउटा जीवित देउता काठमाडौँ नेपालको कुमारी प्रथा पनि एक ठाउँ मात्रै रहन्छ। यो कुमारी काठमाडौँमा पनि छ, यो कुमारी भक्तपुरमा छ, यो कुमारी ललितपुरमा प्रथा रहेछ, यो जीवित देवी। त्यो प्रथा चाहिँ प्रतिबन्ध लगाइदिनुपर्छ भनेर पनि मुद्दा परेको रहेछ, त्यो देखिन्छ। अब बालेनका त सल्लाहकार भइहाल्नुभयो, विवादै भएन।
भनेको बालेन आफै पश्चिमाबाट सञ्चालित हुन् भन्दै हुन्छ कि अथवा
अब कहाँबाट हो त बालेनको सल्लाहकार? गाई गोरु काटेर जेलमा बसेका मान्छेलाई छुट्नुपर्छ भन्ने मान्छे उहाँको सल्लाहकार छ। के भन्ने त? सङ्गतबाट न अन्दाज हुन्छ। र उनी फेरि गजबको रहेछन्, कहीँ यो टिभी पत्रिका अन्तर्वार्ता पनि दिँदैनन्, काहीँ चाहिँ तपाईँको भाषण पनि गर्दैनन्, जम्मै छुपे रुस्तम, भित्रभित्र भूमिगत मम भन्नुहोस् न, ममको डल्लामा बाहिर चाहिँ पिठोको डल्ला भित्र हालिदिएछ, त्यहाँ के को मासु छ के को मासु छ, हामी विश्वासले मात्रै खान्छौँ नि, त्यही हो कि होइन? उनको सार्वजनिक भाषण सुनेको छ छैन, हेर्नुहोस् है त्यो समस्या। अनि यस्तो परिस्थिति भएपछि त यो अप्ठ्यारो कुरो भयो। र फेरि यस्तो परिस्थितिलाई रोक्न सक्ने यो सिस्टममा कुनै संरचनै रहन्छ।
अब यो आन्दोलन चर्किरहँदा राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि सुनियो, तर फेरि पनि वार्तामा बसेका व्यक्तिहरूले राज संस्थाका नाममा भए गरेका आन्दोलनहरूका बारे कहीँ कतै चर्चा गर्न पनि चाहेनन्, चर्चा पनि भएन।
होइन होइन, त्यो चाहिँ राजाको चाहिँ राजा उद्देश्य बचाऊ भन्ने असङ्गठित शक्ति थियो। जस्तो चैत 15 को, फागुन 25 को, त्यो समस्या यिनीहरूको राजावालाको समस्या के छ भने सङ्गठित छैन।
15मा भयो, 23 गते पनि त्यस्ता खालका नाराहरू त आए।
लागे, मैले पनि सुनेको छु, गणतन्त्र विरुद्धमै नारा लाग्यो। त्यो माइतीघरबाट म पनि अदालतबाट यता आउँदै थिएँ, अनि त्यो जुलुसबाटै मैले क्रस गरेर निस्केँ। माइतीघरबाट चाहिँ तपाईँको त्यो माइतीघरबाट लेफ्ट साइडबाट जुलुस त उता जान्छ हो, त्यो क्रसिङमा म पनि थिएँ। त्यहाँ क्रसिङमा जाँदा गणतन्त्रको विरोधमै, तर समस्या के छ भने यिनीहरूसित सङ्गठित शक्ति छैन, एकले अर्कालाई मान्दै मान्दैन, कमल थापालाई लिङ्देनले मान्दैन, लिङ्देनले उसलाई मान्दैन, केशरबहादुरले उसलाई मान्दैन, जम्मै एकअर्कामा लडाइँ गराएर राखिरहेको छ। अनि त्यो शक्ति त ब्यागमा पऱ्यो। अब उनीहरूको हकमा चाहिँ सङ्गठित शक्ति थियो, ल त यो काम गर, वार्ता गर्ने उही हेर्नुहोस् है। जो अहिले जुन सुजन गुरुङ भन्ने म जेनजी होइन भने, अनि तिनीहरूले पब्लिकली फेसबुकमा आएको छ सुजन गुरुङ ओम अर्याललाई फोन गर्ने, हामी ल यो संसद विघटन नभइकन हामी मान्दैनौँ, संसद विघटन नभइकन यहाँ मन्त्री परिषद गठन भयो भने हामी भोलि राष्ट्रपतिलाई बिहान यति बजे थुत्दिन्छौँ भन्ने, ओम अर्यालजी होइन संसद विघटन नभए हामी पनि मान्दैनौँ भन्ने। हेर्नुहोस् है, अब यी जुन सुजन गुरुङको कुरो त अहिले सुनिहाल्नुभयो, उनी कहाँका हुन् के का हुन् त्यो त सरस्ट आइसकेको छ। त्यसैले उनीहरू चाहिँ क्यालकुलेटिभली सङ्गठित भएका कारणले त्यसरी परिचालित भए। राजावादीवालाको चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाको विरोधमा र चाहिँ तपाईँको गणतन्त्र विरोधमा सङ्गठित शक्ति थिएन। छ, बजारमा छ, त्यस्ता मान्छे प्रशस्ति छन्, तर उहाँहरूको सङ्गठन छैन।
संसद विघटनलाई अब राजनीतिक दलहरूले, विशेष गरी संसदमा भएका ठुला भनिएका दलहरूले अस्वीकार गरिराखेका छन्। के हुन्छ उनीहरूको अस्वीकृतिले हुने चाहिँ के होला?
होइन होइन, यो कस्तो भयो भने पहिलो आन्दोलन भइसकेपछि आन्दोलनको माग सम्बोधन हुनुपर्छ। त्यो आन्दोलनको माग सोध्नु भएन, त्यो उयो भन्नुहोस् न, पिलो राम्रोसँग निचोर्नु भएन भने त्यसको खिल रह्यो भने फेरि अर्को ठाउँ पिलो आउँछ भन्छन् नि, पिलो पाकाएर राम्रोसँग खिल निचोर्नुपर्छ भन्छन्।
निचर्नु
अब यो जुन अहिले संसद विघटन निर्वाचन भन्ने कहीँ पनि सुनिएन, होइन है, बालेनवाला मान्छेले पनि भनेको मैले सुनिनँ, सुनिएन।
आन्दोलनमा चाहिँ सुनिएन,
अब आन्दोलनले नराखेको माग नभनेको मागमा सम्झौता भयो, हेर्नुहोस् है, आन्दोलनले नभनेका मागमा सम्झौता भनेपछि त्यो खिल त बाँकी छ, फेरि अर्को ठाउँमा तपाईँको चाहिँ त्यो पिलो आउँछ, हेर्नुहोस् है, यहाँ समस्या। अनि नेपालको समस्या निर्वाचन नभएर यो जम्मै विकृति भ्रष्टाचार व्यथिति हो त। हामीहरूले दुईवटा संविधान सभा गऱ्यौँ, दुईवटा स्थानीय निकायको निर्वाचन गऱ्यौँ, दुईवटा संसद गऱ्यौँ, केही निस्को त? र जुन जुन निकायमा जनताले आगो लायो त्यही राष्ट्रपति कार्यालयले आगो लायो नि, अनि राष्ट्रपति चाहिँ काम गर्न पाउने, अनि राष्ट्रपति यो जम्मै काम सन्तुष्ट भयो, किन लायो त आगो, किन रिस?
भवनमाथि किन रिस?
अनि संसदमा आगो लाग्यो, अनि फेरि त्यही निर्वाचन त्यही संसदमा त्यही भवनमा बनाएर संसद चलाउने, अनि अदालतमा आगो लाग्यो तिनै संरचना राख्ने, के भयो त? जनताको अपेक्षा के हो? त्यसैले के हो भने यो जनताको मागभन्दा बाहेकका कुरा यो जेनजीको आन्दोलन हाइज्याक भयो, यत्रो रगत खेर फ्याँक्यो। यी जेनजी जो देश र जनताका लागि त्याग र तपस्या दिएर ए म मरे पनि आउँदा जनता र आउँदा सन्ततिले राम्रो हुन्छन् भनेर ज्यान त्यागे नि। हेर्नुहोस् त, 15 लाखमा ज्यान चाहिँ बुझाए, एउटा पनि छैन। ती जेनजीलाई त सलाम गर्नु पर्छ। तर जेनजीको तातोमा जुन सरकारमा जानेर सरकारमा बस्ने मान्छेको छ, जेनजीको त्यही हो मागे। अब यो जेनजी पनि कस्तो भएछ भने असङ्गठित विद्रोह हो यो। अब यो जेनजी चाहिँ के हो भने यो बर्मजियाका पेडा पसल भएछन्, बाजेको पेडा पसल, सक्कली बाजे पेडा पसल, पुरानो बाजे पेडा पसल, जम्मैको बाजे नै छ, पेडा छ, अरू आफ्नो नाम हालिदिएका छन्। यो जेनजी पनि त्यसो रूपमा किन सङ्गठित शक्ति होइन। त्यसैले भुमरीमा राखेर फेसबुकबाट मात्रै र युट्युबबाट मात्रै चलाएका संस्था रहेछन्। त्यसैले जे भए पनि 80-90 जना मान्छे त मरे, यत्रो धनजनको क्षति भयो। यसबाट त राष्ट्रले केही फाइदा, देशलाई, देश र जनताका केही समस्याको समाधान खोज्नुपर्ने। फागुन 21 गते चुनाव गराएर समस्या हुन्छ, प्रत्यक्ष निर्वाचन
संसद विघटनको विपक्षमा उभिएका काङ्ग्रेस एमाले यसको कानुनी उपचार खोजे भने
होइन। मलाई चाहिँ के अन्दाज छ भने अलिकति अनुकूल बनाएपछि खोज्न पनि सक्छन्। जनता कसको सपोर्टमा रहेछ, केही मान्छे ल्याएर चाहिँ तपाईँको आगजनी गरेर र लुटपाट गरेर हुन्छ, जनताको अपेक्षै हामीहरूलाई जनताले सपोर्ट गरे भन्न फेरि ठाडो औँला लाएर झन् बढी भ्रष्टाचार गर्न थाल्छन्। त्यसैले अलिकति परिस्थिति अनुकूल भयो यिनीहरू मुद्दैबाट गर्न सक्छन्। त्यहाँ पनि दुई फ्र्याक्सन छ। ठुला खालका नेता चाहिँ यही संसद पुनर्निर्माण आली भएर आफ्नो कार्यकाल पुरा गरौँ, जो हात सो साथ भनेर यी मान्छे छ बढी काङ्ग्रेसवाला।
लागि परेको
अब असार पछाडि त काङ्ग्रेसको भागमा आउने, अब मन्त्रीमण्डल बनाउने त काङ्ग्रेसको भागमा भन्ने ती माथिल्ला नेता, तल्ला नेता जो मन्त्री हुन पाएनन् तिनीहरू चाहिँ चुनावमै जानुपर्छ। चुनावमा गयो भनेदेखि त यी जनताले बदनाम गरेका जित्दैनन् अनि हामी आउन पाउँछौँ भन्ने उहाँ पनि त्यहाँको स्वार्थ छ। एमालेको पनि त्यही हो। केपी शर्मा ओली चाहिँ यही संसद चलाउनुपर्छ भन्ने। अर्को तलका मान्छेलाई चाहिँ के भन्छन् भने ए यी नेतालाई भोलि जनताले भोट हाल्दैन, हामी त माथि आउन पाउँछौँ नि भनेर त्यहाँ पनि विवाद छ। तर उही भन्नुहोस् न, हाम्रो नेपालीमा दुखेको टाउको नाइटामा तेल लाई भन्छ नि। चुनाव हो त हाम्रो माग, चुनाव हो त समस्या। 7चोटि केपी शर्मा ओलीलाई के अरे शेरबहादुर देउपालाई जनताले 45 साल 46 सालदेखि भोट दिएर जिताए, भयो त समस्या समाधान। केपी शर्मा ओली एकचोटि एउटा संविधान सभामा चुनाव हारे, टोटल चुनाव जितेका छन्, समस्या समाधान भयो त।
भनेको समस्या चाहिँ संविधान नै हो।
संविधानै हो, व्यवस्था हो। एउटा प्रमाणित गर्नु पर्यो, 886 संसद किन चाहिए, 8वटा राष्ट्रपति किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, र यो संरचनाले के उपलब्धि दियो त? तपाईँलाई उपलब्धि त चाहियो। खोर्सानी खाएपछि त पिरो हुनु पर्यो, त्यो खोर्सानी खानुभयो पिरो हुँदैन।
प्रदेश खारेजीको कुरा आइराखेको छ, यो सम्भव छ?
अहिले कसरी खारेज हुन्छ? उहाँ त यो अब भोलि उहाँहरू संविधान दिवस मनाउँदै हुनुहुन्छ। 90 जना जेनजी आन्दोलनकारी शहीद भए, त्यही संविधान दिवस मनाउनका लागि शहीद भएका हुन्, यही संविधानका लागि शहीद भएका हुन्। अनि अपेक्षा भयो त यी मेजर जुन 46 साल यताका राजनीतिज्ञ उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन हुन्छ। उहाँले एउटा उच्च अदालतका न्यायाधीशको अध्यक्षतामा, भूपू न्यायाधीशको अध्यक्षतामा एउटा आयोग बनाउने भन्नुभयो। आयोग त 46 साल यता मल्लिक आयोग पनि बनाएको थियो नि, कारवाही भयो भएन। 62-63 सालमा पनि रायमाझी आयोग भएको थियो, कारवाही भयो भएन। एक थान केही चाहिँ तपाईँको हनुमानलाई जागिर दिनका लागि एक थान आयोग बन्छ। त्यो एक थान आयोगमा एउटा उसमा चाहिँ र्याकमा थप हुन्छ सम्पत्ति, के अरे यो सुनकाण्डको आयोग बनाउनु नि, के जाने दिल्ली राम आचार्य, दिल्ली रत्न के दिल्ली रत्न के हो नाम आचार्य आयोग बनाउनु नि, प्रतिवेदन दियो नि, भयो कारवाही। यो चाहिँ के हो भने जनताको आँखामा छारो हान्ने काम हो। अरू त कुनै काम गर्दै गर्नुहुन्न, मानौँ न। यही चाहिँ तपाईँको केपी शर्मा ओलीले गलतसँग आदेश दिए, गृहमन्त्रीले दिए, आइजिपीले दिए, सिडिओले दियो भने यो त तुरुन्त यसका लागि त आयोगै चाहिँदैन।
अब देश
अनुसन्धान अधिकारीले अनुसन्धान गरेर गलतसँग मान्छे मार्न त पाइँदैन नि। पुलिसको सिस्टम के छ भने आन्दोलन आयो, पहिले उहाँले तपाईँको उ गर्नुपर्छ लाठीचार्ज, दोस्रोमा चाहिँ पानीका फोहोरा, तेस्रोमा बुलेटका गोली, प्लास्टिकका गोली मुढामुनि, अनि हाइवे फायर, अनि मात्रै घुँडा तल गोली हान्नुपर्छ। ठ्याङ ठ्याङ्गी गोली हाने त ताकेर कि निधारमा कि छातीमा। त्यो गर्नका लागि कुनै आयोग चाहिँदैन। प्रहरीलाई गृहमन्त्रीले आदेश दिएर जतिजना मान्छे मरेर जसको टाउको र तपाईँको चाहिँ उसमा छातीमा गोली लाएर मरेको छ ती मान्छेको चाहिँ ज्यान हत्यामा चाहिँ पक्राउ गरेर मुद्दा चलाऊ भनेर आदेश दिन सकिन्छ नि? दिँदैन। त्यो पनि आयोग बनाएर गोल आउट गरिदिन्छन्।
अब संसद पुनर्स्थापना भएन भने यही सरकारले निर्वाचन गराउने बेला मिति नै तय भएको छ।
गराउँछ,
मुलुकको संरचना ध्वस्त भएको छ, खरानी सिवाय केही छैन। यही अवस्थामा निर्वाचन सम्पन्न हुन्छ?
हुन्छ। जसले यहाँ ल्यायो नि, जसले यो व्यवस्था राख्यो नि, त्यसैले जम्मै पैसा दिइहाल्छ नि,
जसले देश खरानी बनाउन लगायो
लगाए त्यसैले गराइदिन्छ। किन चिन्ता गर्नु, तपाईँ भ्रम नपर्नुहोस्।
भनेको अहिले जिल्ला प्रशासनमा गाडी छैन, स्थानीय निकायमा गाडी छैन।
जम्मै आउँछ, जम्मै, केही चिन्तै नगर्नु। यहाँ संविधान सभाको चुनाव हुँदा भारतले फ्री रेल चलाइदिएन, सूचनै आएको थियो। संविधान सभाको चुनावमा भोट हाल्न कोही मान्छे जाँदै हुन्छ भने भारतले टिकट काट्नु पर्दैन, बिना पैसा जाऊ। जसले यति गर्यो नि त्यसको लागि त सानो कान्छी औँला खेल हो नि। बन्दै दिन्छ, गाडी दिन्छ, घोडा दिन्छ, पैसा दिन्छ, चिन्तै छैन। म चाहिँ चुनाव हुँदैन भन्नेमा छैन। जसले यो व्यवस्था यति
15-20 खर्ब रुपियाँ आइहाल्छ, भवन पनि बन्न थालिहाल्छन्, गाडी पनि किनिहालिन्छ।
आइहाल्छ, कुनै ठुलो कुरै छैन। जति यो जेन्जीको आन्दोलनलाई, जेन्जीको यत्रा शहीदलाई, शहीदको चाहिँ तपाईँको भावनालाई हाइज्याक गरेर यो 72 सालको संविधानको जेन्जी आन्दोलनबाट आएका प्रधानमन्त्रीले भोलि र यो सेनाले गएर सैनिक मञ्चमा संविधान दिवस मनाउँदैछ। प्रधानमन्त्रीले त्यो संविधान रक्षा गरौँ भनेर भाषण गर्दै हुनुहुन्छ। अनि यो राख्ने मान्छेलाई त्यो पैसा आग्रह गर्नुहुन्छ, केही मतलबै होइन, त दिन्छ
अच्छा, सर्वोच्च अदालत पूर्ण रूपमा ध्वस्त बनाइएको छ, हजारौँ मुद्दाका फाइलहरू खरानी भए। अब मुलुकको न्याय संरचना के हुन्छ?
होइन। न्याय त वास्तवमा भएकै थिएन,
त्यो जलाउँदा र नजलाउँदा कुनै असर छैन।
केही फरक छैन। कहाँ भएको छ न्याय? भ्रष्टाचारीलाई उयो भन्नुहोस् न, ललित निवास खानेलाई मुद्दै छैन। यही टेकनाथ रिजालले भुटानी शरणार्थी काण्डमा नेपालीलाई भुटानी बनाएर अमेरिकामा त्यहाँ पोलेका मान्छेलाई मुद्दा चलो चलेन, ललिता निवास चलो चलेन, गिरिबन्धु चलो चलेन, अदालत त छैन। तैपनि अदालतमा भएका मान्छेले के सोच्नु पर्यो भने किन हाम्रो अदालतमा आक्रमण गरे त मान्छेले, के हो समस्या?
किन जलाइयो?
सुधार त गर्नु पर्यो। पहिले नेपाली जनताले 2 वर्षमा न्याय हुन्थ्यो, अहिले त सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिवेदनमा दिन्छन्, न्यायाधीश नियुक्ति हुँदादेखि घुसको कुरो चल्छ, उनी एकदम अदालतमा मुद्दा फैसला हुँदा पनि घुस खाइन्छ, घुसको सेटिङ हुन्छ भनेपछि त्यसैको उपलब्धि हो नि त्यो। त्यो सुधार नगरी के एक थान फैसला गर्ने त्यो जसले तँ हारिस् तँ जितिस् त जसले पनि भनिदिन्छ नि, कुन ठुलो कुरो भयो? अदालत चलाएका कारणले नै जनतालाई न्याय अनुमति हुन्छ त? हुँदैन। ओडा ओडाको जनताको डढा छ, ठाना ठाना डढ्या छ। के हो त? किन यसो काम गरियो त? त्यसको कारण त छ। त्यो कारणमा फेरि गएर त्यो कारणलाई चाहिँ तपाईँको सम्बोधन गरिएन भने फेरि पिलो अर्को ठाउँबाट उठ्छ।
अब मुलुकमा फेरि यो ढङ्गका विद्रोहहरू त्यो या यो नाममा होलान् कि नहोलान्?
अब फेरि आउँछ आउँछ।
आउँछन्।
यो त यो जनताको असन्तुष्टि त मनमा छ नि त।
अब त जलाउन, भत्क्याउन, मार्न झन् सिकेको अवस्था पनि भयो
त्यो त अधिकार भयो, अधिकार भयो, अधिकार भयो, भयो अधिकार भयो। हिजो पनि थियो न अधिकार, 17,000 मारे होइन र मान्छे मार्ने त अधिकार भयो, जलाउने अधिकार भयो। त्यसैले हामीहरूले के हो भने लोकतन्त्र मान्यौँ, प्रजातन्त्र मान्यौँ, अपराध नगरी यो देशमा जनताले भोटै हाल्दैनन्, योग्यतै हुँदैन। जुन अपराधलाई योग्यता मानेपछि यो त केही हुँदै होइन नि। त्यसैले म चाहिँ फेरि धेरै मान्छे भन्न थालेका छन् यो छठ पछाडि फेरि नेपालमा सशक्त आन्दोलन हुन्छ, किनभने त्यो पिलो निचोरिएको छैन। भोलि संविधान सभा संविधान दिवसका दिन मान्ने सुशीला कार्की र यो सरकारले मान्ने बित्तिकै बुझ्नुहोस् यो केही गयो, माछो माछो भ्यागुतो हो, हात्ती आयो हात्ती आयो फुस्सा। धेरै ठुलो अपेक्षा गरेका थिएँ म फेसबुक हेर्दा, सञ्चार माध्यमका कुरो सुन्दा, अब चाहिँ ठेगान लाग्ने भए जम्मै भ्रष्टाचारीले ठेगान लायो भनौँ, केही हुँदैन।
हैन, अथवा आन्दोलनमा उपस्थिति देख्दा।
त्यसैले बाँकी चाहिँ जनताले हेर्ने, जनताले जोगाउँछन्। हाइज्याक भयो वास्तवमा गरेको आँट गरेको जनताले, फेरि गलत मान्छे तत्त्वको पछाडि तल तत्त्व पछि जसले आफ्नो अनुकूल खालि मन्त्री खाने प्रधानमन्त्री खाने त्यो धन्दामा लागे। म चाहिँ के देख्छु भने यो सरकारको हैसियत खिलराज रेग्मीको चुनावी सरकार।
अच्छा, बालकृष्ण न्यौपानेज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलन र त्यसका प्रभावमाथि केन्द्रित रहेर एकजना वरिष्ठ अधिवक्ता एवं संविधानविद बालकृष्ण न्यौपानेसँग कुराकानी गऱ्यौँ।
नमस्कार।
यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।